हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू सदा झैँ तपाईँ पनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै आराम कुशलै छौँ भन्नु परेको छ होइन। अब अलिअलि दुख बिरामी सबैतिर भइ नै राख्नुभएको होला, तर अब सन्चै छौँ। कसैले कस्तो हुनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ सन्चै छौँ भन्नै पर्ने भएको छ होइन। अनि म चाहिँ अहिले यति बेला चाहिँ एकदम बिजी बिजी छु क्या, अहिले मेरो त्यस्तै चलिराखेको छ। अनि आजको ब्लग चाहिँ मैले सुरु गरिसकेको छु साथीहरू। अनि यहाँ चाहिँ मैले यहाँ मेरो चार्जर लिएर तल झर्दैछु, किनभने यति बेला चाहिँ म जानु आँटेको छु बिर्तामोड, त्यो पनि हाम्रो जेठी दिदीसँग। अनि दिदी आउनुहुँदैछ स्कुटी लिएर, अनि यहाँबाट चाहिँ आज दिदी र म चाहिँ बिर्तामोड जाँदैछौँ। अनि बिर्तामोडमा चाहिँ के गर्नु जाने हो भनेर चाहिँ त्यो तपाईँहरूले अहिले अगाडिको ब्लगमा देख्नुहुनेछ साथीहरू। पानी पर्दैछ, दिदी कसरी आउनुहुँदैछ, कसरी जानुपर्ने हो, पानी चाहिँ सिमसिम परिराखेको छ यहाँनिर। अब कसरी जानुपर्ने हो, स्कुटी लिएर आउनुहुँदैछ, स्कुटीमा जानु सजिलो हुन्छ भनेर। पानी पर्दैछ हौ साथीहरू, यहाँ हेर्नुहोस्, घाम लाग्दा पनि गाह्रो हुने, पानी पर्दा पनि गाह्रो, के हो यस्तो। ए दिदी आइसक्नु भयो लिनुको लागि, पानी पर्दैछ। यो के अब यसमा जा पस्नु र दुईजना अटिँदैन होला, जाउँ यतिकै भिज्दै, पानी पर्दैछ। हजुर पस्ने नपसौँ होला हौ। ल हामी लाग्यौँ अब सरर सरर। म स्कुटी कुदाउँछु भनेको मान्नुहुन्न दिदीले। यहाँ यस्तो चिप्लो बाटो भएको छ हाम्रो यहाँ धुलाबारीमा, यस्तो राम्रो भएको छ। सिधै जाउँ होला हौ दिदी, अँ त्यहाँ दोकानमा सामान किनेर लैजाउँ न। राम्रो छ त अहिले बाटो राम्रो भएको छ। भाइ साहब नमस्कार, ल त ओट्स दिनु न। यहाँ चाहिँ हाम्रो दाइको पसल है गाइजहरू, यहाँ हेर्नुहोस्, यहाँ चाहिँ मिठाईको चक्लेटहरूदेखि लिएर यस्तोहरू सबै पाउँछ यहाँ। ओट्स यो आधी केजी हो, यो चाहिँ कति हो?
250।
यही गरिदिनु। नमस्ते।
है कता कता
हुन्छ।
3 दिन लाग्छ ल आज यहाँ चेकअप गरेर कि ड्रेसिङ गरेर।
के पो भएको अरे अङ्कल, के पो भएर फेरि अपरेसन गर्नु पर्यो अरे?
हर्निया हो।
स्वेटर लाएर बस्छु भित्र त। चिसो हुन्छ, यो जाडो लाग्छ कि, त्यही भएर।
ल यहाँ हेर्नुहोस् है साथीहरू, हामी चाहिँ यहाँ आइपुगेको छौँ बिर्तामोडको कृषि थोक। आज यहाँ बजार, हटियाको बजार। यहाँ हेर्नुहोस् कोलै कोला, केले का बजार देखो भैया, केले का बजार। आज यहाँ कृषि थोक बजार लाग्छ, एकदम ठुलो बजार। यहाँ हेर्नुहोस्, हामी चाहिँ यहाँ लिनु आएको छौँ बोट बिरुवा। के के को पाउँछ है। वाउ, खुर्सानी कस्तो दामी। यतानिर बडै ताजा ताजा सब्जीहरू रहेछ हौ दिदी।
खोर्सानीहरू एकपट्टि हामी पनि स्कुटी राखेर किनौँ न सब्जीहरू अलिअलि, खोर्सानीहरू किनौँ न। ल घाम टन्नै लाग्यो। ल जाउँ यहाँ हामीहरू हेर्नुहोस् बजारमा। अब हामी किन्ने हो फ्रुट, यति धेरै फ्रुटको बोटहरू किन्ने हो। अब हामीलाई चाहिएको चाहिँ बोट बिरुवा पाउँछ पाउँदैन है। ल अघि चाहिँ मैले आज हामी कहाँ जाने भनेर देखाएको बताउँदै थिएँ होइन साथीहरू। हामी चाहिँ यहाँ सब्जी मन्डी आएको, अनि साथमा अङ्कललाई पनि हेर्नुपर्ने थियो, बिरामी हुनुहुन्थ्यो, थुप्रै दिन भइसकेको थियो। अनि त्यही भएर आज अङ्कललाई पनि भेट भयो, अङ्कलसँग पनि। अनि हामीहरू यहाँ किन्ने हो अब सावर सोप बोट बिरुवा किन्ने हो। यहाँ हामी कृषि थोकभित्र ड्रागन फ्रुट हौ। अहिले त कति सस्तो छ नि। मलाई त जहाजी कोला पो मिठो लाग्छ बरुभन्दा। हजुर छाता थियो नि, ए मेरो पर्समा छ त छाता।
आयो त के लबै।
यहाँ मोटी दिदीहरू नि। यो नारियल चाहिँ कसको होला नि? यो नारियल कसको बोट
लु के के लानु छिटो।
होला नि? यो के यो अझ कति रोपेको नि दिदी?
त्यो के हो?
टोटोलाको बोट होइन यो? के को बोट?
होइन, के को हुन्छ टोटोलाको?
रेड मचिरा भित्र, रेड मचिरा किन?
रातो र हरियै उ भएन हौ। यहाँनिर छ हौ सुपारी नारियल त थुप्रै
अनि त्यहीँबाट लानु नि त।
नारियल सबभन्दा राम्रो यो लानु भयो। यो गङ्गा पर्दा नारियल हो कि पानीमा बिक्री हुन्छ, ठुलो खालको छिटो फल्ने नारियल हो।
हरियो हो कि रातो?
यो हरियो, यो हरियो वाला हो, एकदम बिरुवा हेरिहाल्नु।
रातो चाहिँ कुन हो?
रातो वाला लियो भने यो त।
यो कति हो?
कति बोट लानुहुन्छ तपाईँ?
कसरी भन्नु त?
यो त हामी 800ले बेच्दैछौँ।
कति महँगो भन्नुभएको?
चिज भिन्दै चिज हो यो। चिज पनि त हेर्नु पहिला, ओजन पनि हेर्नु, चिज पनि हेर्नु।
कहाँ लानु र? 800 रुपियाँ कहाँ लानु?
कति बोट लानुहुन्छ?
3 बोट लानु।
यति यति रोप्नु होइन, 700।
कसरी दिनुहुन्छ? 700 होइन भैया, कति महँगो भनेको? अस्ति मैले दुईटा लगेँ।
राम्रो जातको छ यो। यहाँको बिरुवा ग्यारेन्टी पाउनुहुन्छ, बिरुवा हेरिहाल्नु हामी।
तपाईँकोमा सावर सोपको चाहिँ बोट छैन?
आज छैन, लियो भने अर्को हट्टा।
एभोकाडो चाहिँ के गर्नु?
एभोकाडो
के गर्नु भने बोट छैन उता?
झोडाको लागि हो यो सबै, मैले झोडाको लागि किनेको होइन।
आयो, यही हो साबर सब।
यहाँ हेर्नुहोस्, हामी चाहिँ मेन भनेको यो बोटको लागि खोजेर हिँड्दैछौँ। यो चाहिँ सावर सप है, त्यही भएर आज हामी आएको। अनि दिदी र मेरो लागि दुईटा लाने। यो पनि सावर सपै हो।
एउटै हो।
त्यो त भर्खर गाडेको जस्तो छ त।
होइन दिदी, जरा पलाइसकेपछि अब पानी नभएपछि
ओइलिसक्यो त्यो त।
कति हो त्यो यिनीहरूको?
500 रुपियाँ पर्छ।
कति मिलाएर
मिलाएर दिदी।
ल यहाँ हेर्नुहोस् साथीहरू, हामीले यस्तो बिजोग गरेर बोकेर यहाँ जाँदैछौँ। बोट बिरुवा टन्नै किनेको छौँ है हामीले यहाँ। अब यस्तो रोप्ने हो अनि यसको फल खाने हो आउने टाइममा। यहाँ अगाडि पनि बोकेको छौँ हामीले। यहाँ हेर्नु, यसरी बोकेर गइँदैछ। मलाई नै लडाउँछ जस्तो भइसक्यो बोट बिरुवाले। ल साथीहरू, तपाईँहरूलाई मेरो ब्लग कस्तो लाग्दैछ भन्नुहोला, अनि सुझाव पनि दिनुहोला, साथमा सेयर सब्सक्राइब पनि गरिदिनु होला। अब यहाँ एकदम गाह्रो हुँदैछ यहाँ ब्लगिङ गर्नु, योभन्दा अगाडिको चाहिँ म गर्दिनँ। अब आजको लागि यति नै, अर्को ब्लगमा भेटौँ। बाई।